माया भन दया भन मान्छे यो राज्यमा राज्य
उहाँ डक्टर हो, उहाँलाई नपुग्ने केही पनि छैन, उहाँ आफ्नो लागि होइन, यो देश र जनताको लागि र तपाईँको नागरिकको सरकार अहिले थियो।
कृष्ण, त्यो माइक खुस्काउ, त्यो माइक खुस्काएर ल्याउनु, छिटो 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 छिटो।
जेन–जिले बहुत हर्ष उल्लासका साथ त्यो सरकार बनायो। त्यो सरकारले जेन–जीको माग पुरा गर्न सकेन, जेन–जीको मर्म र भावनाको पुरा गर्न सकेन। 76 76जना हाम्रा भाइ बहिनीहरूको टाउकोमा टिभी निकाल्ने गरी मारेर कतिको कोख बित्यो, कतिको वंश नासिएको छ, कतिजना अहिले पनि हस्पिटलमा छटपटाइरहनु भएको छ, कतिको आँखा छैन, कसैको हात छैन, कसैको खुट्टा छैन। यो अवस्थामा ती कारवाही गर्नुपर्ने ठाउँमा ती अपराधीहरू अहिले छुट्टै हिँडिरहेको छ। र एउटा यो अपराधीहरूलाई कारवाही हुनु पर्यो, देशमा सुशासनको एउटा प्रत्याभूति हुनु पर्यो, नेपाली जनताले सुशासन पाउनु पर्यो भन्दाखेरि यो पुलिस प्रशासन नेपाली जनताले हामीले तिरेको करबाट खाएको पुलिस प्रशासन यसरी दयामाया नराखिकन हात भाँचिने गरी, खुट्टा भाँचिने गरी, टाउको भाँचिने गरी पिट्न मिल्छ, हान्न मिल्छ? यो कहाँको न्याय हो यो? आज 4-4 दिनसम्म यसरी यो कठ्याङ्ग्रियो चिसोमा हामी एकछिन त्यत्रो बाक्लो लुगा लाउँदाखेरि एकछिन बाहिर साँझ बस्दैनौँ, तर यो अन्धकार ठाउँमा रातभरि चिसोमा लड्दै गरेर राख्ने थोरै माया हुँदैन, दया हुँदैन, सरकारको उपस्थिति यहाँ हुनु पर्दैन। उहाँहरूको माग के हो? मलाई घर बनाइदियो भनेको त होइन होला, मेरो बिहे गरिदियो भनेको त होइन होला। नेपाल सरकारको लागि मैले त्यो हेरेँ, कति जायज मागहरू छन्। जेन–जीले उठाएको माग के हो त्यसलाई पुरा गर, जेन–जीमाथि गरेको अत्याचारहरूको कारवाही गर, उहाँले भनेको त्यही त छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गर, प्रदेश र तपाईँको राष्ट्रिय सभा खारेज गर, सिधै स्थानीय तह र केन्द्रलाई बना, यही कुरा गरेको होइन। जेन–जीको माग यो होइन, यो त्यस्तो गाह्रो उठाउन नसकिने, गर्न नसक्ने माग त होइन त। यदि सकिँदैन भने त लुते खुट्टा टेकेर किन बसेको? छोड्दै हुन्छ सरकार, कसैको बाउको ठेक्का होइन। हामी नेपाली जनता छौँ यहाँ। सकिन्छ भने बस्ने, नेपाली जनताको सेवा र जनताको आवाज पुरा गर्न सकिन्छ भने बस्ने, सकिँदैन भने छोड्ने, कसैको बाउको बिर्ता होइन यो। आज एउटा सरकारको उपस्थिति हुनु पर्दैन। त्यसमा मेरो सरकारलाई यहाँबाट चुनौती र च्यालेन्ज छ। 4 दिनदेखि यो कठ्याङ्ग्रिँदो चिसोमा उहाँहरू लडिरहनु भएको छ, उहाँहरूले पानी पनि खानु भएको छैन। यो हुँदै गर्दाखेरि आज हामी घरमा बसेर मोबाइल हेर्दै गरेका मान्छेको आँखामा आँसु आयो, मन भक्कानियो, हाम्रो मन भत भत खोल्यो। तर यो सरकारमा बसेको सरकारको प्रधानमन्त्रीको, यो गृहमन्त्रीको अथवा मन्त्रालयमा बसेका सरकारको यो कुरालाई ध्यान दिनु पर्दैन। त्यसैले सरकारको छिटोभन्दा छिटो ध्यान जाओस्। यो कठ्याङ्ग्रिँदो चिसोमा उहाँहरूको हेल्थ दिन प्रतिदिन, उहाँहरूको स्वास्थ्य दिन प्रतिदिन खस्किँदो छ। अहिले उहाँलाई 103 भन्दा माथिको ज्वरो आइरहेको छ, मुख थरथर कामिरहेको छ, ओठ पुरै सुकेको छ। आज कति दिनदेखि उहाँले खाना नखाएको कति दिन भइसक्यो? 4 दिन भइसक्यो। हामीले तपाईँको 2 घन्टा 3 घन्टा खाना खान ढिलो भयो भने ठ्याक्क हुन्छ। म अहिले भर्खरै खाना खाएर आएको मान्छे, 2 घन्टा पनि भएको छैन, अहिले मुख सुकिसक्यो पानी नभएर। 4 दिनदेखि मान्छे पानी नखाइकन बस्दाखेरि अवस्था के हुन्छ? एक हप्ताभन्दा बढी मान्छे बाँच्न सक्दैन पानी नखाइकन। यो साइन्टिस्टको रिपोर्ट हो। भोलिको दिनमा उहाँहरूलाई प्रब्लम भयो भने उहाँहरूको ज्यान तलमाथि भने यसो जिम्मेवारी कसले लिने? यो सरकारले लिनुपर्छ कि पर्दैन?
74 जनाको केपी ओली भागी भएकै अहिलेको ओम प्रकाश ओली उहाँको
त्यसो हुँदाखेरि यो सरकारले यो 76 जनाको रगतमा होली खेलेर त्यो रगतमा बनेको आहालमा डुबेर बनेको सरकार हो यो। यो सरकारले अझै 2-4 जनाको ज्यान थप्ने काम नगरोस्। सरकारप्रति मेरो ठुलो अनुरोध छ, उहाँहरू पनि रिक्वेस्ट छ, सक्नुहुन्छ उहाँहरूको माग पुरा गर्नुहोस्। उहाँहरू परको मान्छे भने नेपाली तपाईँ हाम्रो सपुत हो, नेपाली महान आमाको छोराहरू हुन् उहाँहरू बसिरहनु भएको छ, लडिरहनु भएको छ, उहाँहरूलाई भेट्नुहोस्, उहाँहरूको माग के हो उहाँहरूलाई सम्बोधन गर्नुहोस् र चाँडोभन्दा चाँडो उहाँहरूको आमरण अनसनलाई तोडाएर उहाँहरूलाई खानपानको व्यवस्था गर्ने अथवा उहाँहरूको अनसन तोडाउने काम गर्नुहोस्।
3 करोड नागरिकको माग हो यो।
होइन भने उहाँहरूको अहिले दिन प्रतिदिन स्वास्थ्य अवस्था खर्चिँदो छ। यो अन्नपानीको शरीर के भन्न सकिन्छ र? यो कठाङ्ग्रिँदो चिसोमा भरे नै केही भयो भने कसले जिम्मेवारी लिन्छ? त्यो राज्यको ध्यान जाओस्। आज हामी सम्पूर्ण नेपालीले एउटा आग्रह गरिरहेका छौँ, एउटा अनुरोध गरिरहेका छौँ सरकारलाई।
किन सर
उहाँले मागेको माग अनावश्यक माग छैन।
आशिष सर होइन त?
जुन मागको धरातलमा टेकेर यो सरकार बनेको छ त्यो सरकारले यो कुरालाई पुरा गर्नुपर्छ। आज त्यो 76 जना जसको घरमा परिवार मरेको छ, जसको छोरो मर्यो, जसको छोरी मर्यो, जसको भाइ मर्यो, त्यो घरमा के बितिरहेको छ र त्यसलाई मार्ने र ठाडै उनीहरूको माथि तपाईँको गोली चलाएर हत्या गर्ने त्यो हतियारहरू अहिले पनि झुक्रिँदै हिँडिरहेका छन्। तिनीहरूले न्याय पाउनु पर्दैन। त्यो आत्माहरू अहिले पनि भड्किरहेको छ, ती आत्माहरू छटपटाइरहेको छ। राज्यले त्यो कुरा सुन्नुपर्छ कि पर्दैन? त्यसो हुँदाखेरि एउटा न्यायको प्रतिभूति होस्, नेपाली जनतालाई न्यायको प्रतिभूति होस्, चाँडोभन्दा चाँडा ती अपराधीहरूलाई चाहिँ कारवाही होस् भनेर माग उहाँले गर्दै गर्दा पुलिसले लाठी हानेर खुट्टामा चोट लागेको छ, हातमा हानेर हातै भाँचिएला जस्तो भएको छ। बिचरा 103 डिग्रीभन्दा माथिको ज्वरो आइरहेको छ, उहाँ लडिरहनु भएको छ। त्यसो हुँदाखेरि उहाँ दुईजना छिटोभन्दा छिटो सरकारको ध्यान जाओस् र सरकारले यहाँ आएर उहाँहरूसँग वार्ता गरोस् र उहाँहरूलाई यो जोखिमबाट मुक्त गरोस्, म यही अनुरोध गर्न चाहन्छु।
हामीसँग
एउटा मिडियाकर्मीलाई म एउटा के भन्न चाहन्छु भने हाम्रो चितवनको नि एकजना सुजन सुवेदी भन्ने युवा चाहिँ होइन युक्रेनमा चाहिँ बन्दी हुनुहुँदो रहेछ होइन।
हामी सबै देशव्यापी
उहाँको परिवारले चाहिँ एकदम गुहार मागिरहनु भएको छ, यो जेन–जिकै सरकार छ, त्यही पनि हाम्रो आवाज सुन्दैन होइन।
जेन–जीको सरकार होइन, जेन–जीको
नभए पनि उहाँहरूलाई आशा त छ नि त होइन, हामीले के गर्छौँ भन्ने आशा छ होइन।
सरकार भन्दै नभन्नु।
उहाँको छोरो भनेको नेपाली नै हो ऊ पनि होइन, ऊ चाहिँ बन्दी रहेछ युक्रेनमा होइन। अनि उहाँको परिवारले चाहिँ गुहार मागिरहनु भएको छ, विपिन जोशी जस्तो उसको हालत नहोस् होइन, उहाँलाई जसरी हुन्छ रिहा गराइदिनु, सबै नेपालीले आवाज उठाइदिनु, सरकारसम्म आवाज पुगोस् भनेर भन्नुभएको छ होइन।
हामी जित्छौँ र हामी गर्छौँ त्यो भाइ, हामी जित्छौँ र हामी पुरा गर्छौँ त्यो माग।
यो पनि आवाज चाहिँ हजुरहरू सबैजनाले उठाइदिनु होला।
अनि अर्की बुढी आमाले अहिले तीन टाउकेसँग वार्ता गर्दै हिँड्ने हो कि जेन–जीको माग पुरा गर्ने हो? तपाईँ संविधानबाट यो संविधानलाई टेकेर आउनुभएको होइन। संविधानको धारा 132 को उपधारा 2 मा तपाईँलाई प्रधानमन्त्री नियुक्ति नै गर्दैन। तपाईँले संविधानले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री दिन्न भन्नुहुन्छ यार, काम छैन तपाईँको, छोडिदिनुहोस् न बरु। हामी जस्ता युवा आएर गर्छौँ नि देशको विकास, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री लागू गर्छौँ। भोलि राष्ट्रपतिलाई मान्दैन, राष्ट्रपतिलाई पनि सडकमा ल्याउँछौँ। हामी जेन–जीहरू छौँ नि, तपाईँ छोडिदिनुहोस् न, सक्नुहुन्न भने किन कुर्सीमा बसेर ढाँडो बन्नु भएको छ देशको लागि?
हामी राष्ट्र र जनताको हितको लागि होइन, तातो गोली होइन, हामी जस्तो सुकै सजाय भोग्न पनि तयार छौँ होइन।
काम छैन तपाईँको।
हामीलाई यो राष्ट्रको एउटा कुरो धेरै माया, हामीले आफ्नो ज्यानभन्दा पनि माया यो राष्ट्रको छ होइन,
हरेक नेपाली युवाहरू यार देशमा गएर गुलामी गर्नु परिरहेको छ अहिले यार।
यदि उहाँहरूलाई नि केही भयो भने मात्र सरकार यहाँ आएन भने मात्र हामी जे पनि गर्न सक्छौँ होइन।
हाम्रो भावी सन्ततिको छ। तर यो
यदि उहाँहरूको कुरा चाहिँ सुन्नु पर्यो।
सरकारले सुन्नै पर्छ यो कुराहरू के हो कस्तो हो होइन। अब यो यति 4 दिन भइसक्यो, न पानी छ न खाना छ होइन। यो अनसनलाई कसरी उहाँहरूले एउटा कुरो होइन यता आएर होइन के कसरी हुन्छ उनीहरूले यसको समाधान छिटोभन्दा छिटो गर्नु पर्यो है, हाम्रो माग हो यो होइन।
त्यत्रो आन्दोलन गरेको फेरि अनसन बस्न हो?
ल हाम्रो सरलाई एकछिन उहाँले बोल्नुहुन्छ है।
सम्पूर्ण देशमा
उहाँ सर।
आदरणीय सबै यस माइती घरमा उपस्थित जनसमुदाय, साथै पत्रकार मित्रहरू र सुरक्षाकर्मी साथीहरू, आज अभियन्ता डाक्टर निकोलस भुसालले आमरण सुरु गरेको पनि करिब 4 दिन बितिसकेको छ। तपाईँहरू सबैलाई थाहा छ, डाक्टर साहबको स्वास्थ्य स्थिति दिन प्रतिदिन बिग्रिँदै गएको अवस्थामा छ र योभन्दा अगाडि पनि एकजना हाम्रो सिंह भाइ करिब यहाँ 11 दिनसम्म आमरण अनसन बस्दाखेरि स्वास्थ्य मन्त्री, गृहमन्त्री लगायत प्रधानमन्त्रीका सल्लाहकारहरू आएर उहाँलाई भेटेर उहाँको मागहरू पुरा गर्छन् भन्ने एउटा खोक्रो आश्वासन दिनुभयो। त्यो माग अहिलेसम्म पुरा भएको अवस्था छैन। विशेष गरेर डाक्टर साहबले जुन 6वटा मुद्दाहरू माग राख्नु भएको छ, त्योभन्दा पहिला यो माग आफ्नो ठाउँमा छ। यो मागलाई पुरा गर्नको लागि सरकारले सबैभन्दा पहिला चाहिँ प्रधानमन्त्रीको तर्फबाट डाक्टर साहबलाई यहाँ भेट्नलाई प्रतिनिधि पठाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
स्वयं प्रधानमन्त्री आउनुपर्छ उहाँको बोर्डको बुढियामा
स्वयं प्रधानमन्त्री पनि आउन अनुकूल अवस्था भएमा उहाँ आउनको लागि हामी जोरदार माग गर्दछौँ। र आज 4 दिनपछि यो डाक्टर साहबको स्वास्थ्यमा तलमाथि भयो भने यो देश फेरि 23 गते र 24 गतेको घटना जेन–जि युवाहरूले दोहोऱ्याउनु नपरोस् भन्दै यो सरकारलाई म यहीँबाट चेतावनी दिन चाहन्छु।
टाउकेहरूसँग वार्ता गर्न
यो लङ्गडो सरकार, यो आइएनजिओबाट चलेको सरकार, यो विवेकशील साझा पार्टी हुँदै यहाँसम्म आएको यो लङ्गडो सरकार हो। यो सरकारलाई हामीले बारम्बार शहीद परिवारको यो माग पुरा गर, घाइतेको माग पुरा गर, साथै हाम्रो डाक्टर निकोलसले भुसालले जुन उठाएका मागहरू पनि तत्काल पुरा गर्न र सबैभन्दा महत्त्वपूर्ण सरकार र जेन–जीका तिनवटा पक्षहरू बीच भएको जुन सम्झौता छ, त्यो सम्झौतालाई तपाईँहरूले अहिले यो छानबिन आयोग 1 महिना बढाएको जस्तै यो सम्झौतालाई पनि यी बच्चाहरूसँग गरिहाल्यो। यो ख्याल ख्यालबाट त्यो सम्झौता पुरा नगरिकन तपाईँहरूले निर्वाचन मात्रै गराउनु भयो र त्यो सम्झौता पुरा भएन भने तपाईँहरू प्रधानमन्त्री लगायत यो सम्पूर्ण मन्त्रीहरू हेलिकप्टर चढेर भाग्न नसक्ने अवस्था सिर्जना हुन सक्छ। त्यसकारण म यो सरकारलाई सादर अनुरोध गर्न चाहन्छु, सबैभन्दा पहिला डाक्टर निकोलस भुसालसँग वार्ता गर्न आउनु पर्यो र त्यसको साथसाथै जुन सम्झौतामा भएको स्थायी प्रकृतिको जुन सम्पत्ति छानबिन आयोग गठन गर्छु भनेको छ, त्यो तत्काल गठन गरेर पुराना सामन्ती विदेशी दलाल भ्रष्टाचारी नेता लगायत सम्पूर्ण न्यायालय, अख्तियार दुरुपयोग आयोगका आयुक्तहरू र सम्पूर्ण प्रहरी प्रशासन
स्थापना र होइन सोल्युसनै छैन के, त्यसको निचोड त्यो हामीले चाहिँदैन।
म प्रोग्राममा छु, आउन भ्याउँदिनँ कि त्यता है सर।
लगायतका चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ कडाभन्दा छानबिन गरेर तिनीहरूलाई कडाभन्दा कडा कानुन दायरामा ल्याई तिनीहरूलाई काल कोठरीमा हाल्नको लागि म यहीँबाट हार्दिक अनुरोध गर्छु।
वार्तामा आजै आउनु पर्यो, आज वार्तामा आजै आउनु पर्यो सरकार। भोलि 11 बजेको आन्दोलनमा सारा नेपाली जनता आउनु नपरोस्, सरकारले आजै वार्ता गरेर आजै टुङ्ग्याओस्।
धन्यवाद।
त्यो दिन फेरि भोलि नहोस्। भोलि 11 बजे तमाम नेपाली राष्ट्रव्यापी जमघट हुँदैछ, त्यो बेला धेरै।
त्यो कुर्सीमा बसेर केही काम छैन त्यो बुढी आमाको।
समस्या हुन सक्छ राज्यलाई, त्यो भएको कारणले राज्यले आजै आओस्। ए बाबा आफ्नो छोरा जस्तो होइन, आफ्नो सन्तान होइन, सन्तान यसरी छटपटिरहँदा चिसोमा पठाइदिएर गर्दा गर्दा मन्त्री आउनु कुन ठुलो कुरो भयो? यो मन्त्री आएर आजै भेटेर आजै समस्या समाधान गर्ने बेलामा अनुरोध।